प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको 18 महिना पूरा भएको छ। आम निर्वाचन सम्पन्न भएसँगै 2079 पुस 10मा बालुवाटारलाई झुक्क्याउँदै बालकोटको बार्दलीमा पुगेर हात हल्लाउँदै प्रधानमन्त्री दाहाल मुलुकको 44औं प्रधानमन्त्री बन्नु भएको थियो। पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल नेकपा एमालेलाई मात खुवाउँदै तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले नाटकीय रूपमा सत्तारोहण गर्नुभएको थियो। यस अवधिमा चारपटक विश्वासको मत लिइसक्नुभएका प्रधानमन्त्री दाहालले तीनवटा सत्तारूढ गठबन्धन फेरबदल गरिसक्नु भएको छ। सरकारमा सहभागी भएका एमालेका मन्त्रीहरूले राजीनामा दिँदै समर्थन पनि फिर्ता लिएसँगै दाहाल नेतृत्वको सरकार यति बेला अल्पमतमा परिसकेको छ। तर पनि प्रधानमन्त्री दाहालले रात रहे अग्राग पलाउँछ भन्ने आशयमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नदिने अस्त्रका रूपमा विश्वासको मत परीक्षण गर्ने अडान लिँदै आउनु भएको छ। दाहालले आफू संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेकाले आफूले विश्वासको मत प्राप्त गर्न नसके धारा 76 को उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दल कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भएकाले एमालेसँग अझै पनि खेल्न सकिन्छ कि भन्ने पक्षमा माओवादी देखिएको छ।
विश्वासको मत लिने प्रक्रियातिर गए पछाडि 3 नम्बर धारामा धारा 76 को उपधारा 3 मा जान्छ सरकार गठनको प्रक्रिया। त्यो भनेको केपी ओली कमरेड प्रधानमन्त्री बन्नबाट सहजता छैन। त्यसैले दल प्रतिनिधि सभामा रहेको सबभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। शेरबहादुर देउवा प्रधानमन्त्री भएर माओवादी सहित सरकारमा हुने अर्को विकल्प त बन्द भएको छैन।
पुस 10मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएका दाहालले राष्ट्रपतिको निर्वाचनलाई बहाना बनाउँदै फागुनमा कंग्रेससँग नजिकिनु भएको थियो। कंग्रेससँग सहकार्य गरेको एक वर्ष पनि पुग्दा नपुग्दै दाहालले पुनः काँध फेर्दै एमालेसँग नै मिलेर 2080 फागुनमा नयाँ सरकार बनाउनु भएको थियो। कहिले एमाले त कहिले कंग्रेसको बुई चढेर 18 महिनासम्म देश र जनतालाई झुक्याउन सफल हुनुभएका प्रधानमन्त्री दाहाललाई सोमबार मध्यरातिदेखि भने दुई ठूला दलले झुक्याइदिएका छन्। कंग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएसँगै प्रधानमन्त्री दाहालको सरकार अल्पमतमा परिसकेको छ। सोही कारण दाहालले भनेको माओवादीसँग रहेको जादुमय संख्या पनि निकम्बा साबित भएको छ।
1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
अल्पमतमा पर्नुभएका प्रधानमन्त्री माथि कंग्रेस र एमाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब बढाइरहेका छन्। प्रधानमन्त्री दाहालले देखाएको अस्थिर प्रवृत्तिका कारण नयाँ राजनीतिक समीकरण निर्माण हुन पुगेको कंग्रेसको ठम्याइ छ।
खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। नयाँ सरकार बनिसके पछाडि, अहिले नयाँ गठबन्धन बनिसके पछाडि नेपाली कङ्ग्रेसको हामी कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहनुपर्ने उपयुक्त हुन्छ भन्ने थियो होला, अरू कसैको चाहना होइन सरकार नयाँ बदलौँ भन्ने थियो होला। तर सरकार बनेको यो एक दुई चार महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए।
भ्रष्टाचार नियन्त्रण र सुशासनलाई चर्को नारा बनाउनु भएका प्रधानमन्त्री दाहालले यस अवधिमा जनअपेक्षा अनुसार काम गर्न नसक्दा सत्तामा पुग्नुको औचित्य पुष्टि हुन सकिरहेको छैन। दाहालले सरकारको नेतृत्व सम्हालेदेखि नै सरकार अस्थिर बन्नुमा जति जिम्मेवार संसदको अङ्कगणित छ, त्योभन्दा पनि जिम्मेवार प्रधानमन्त्री दाहालकै अस्थिर चरित्र र प्रवृत्ति छ। प्रतिपक्षमा पुग्ने थाहा हुँदाहुँदै पनि प्रधानमन्त्री दाहालले देखाइरहेको ज्याद्रोपनले माओवादीलाई फाइदै फाइदा पुर्याउँछ कि हानि नोक्सानी मात्रै, त्यसका लागि भने अझै केही समय कुर्नुपर्ने देखिएको छ। सरोज बस्याल, AP1।